हेलो एभ्रिवान, सेवारो, good morning, good morning, good morning. म चाहिँ आज चाहिँ यता तल मुनि रक्सी पार्ने ठाउँबाट भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ शनिबार हो अनि आज खासमा शनिबार चाहिँ मैले भिडियो अपलोड गर्नुपर्ने, तर मैले भिडियो त थियो एक्स्ट्रा भिडियो, तर एडिट गर्नु हिजो बिर्सेँ, त्यतिकै भयो। अनि मैले भिडियो अपलोड नगर्ने निदो गरेर भिडियो स्टार्ट गरिरहेको छु अहिले चाहिँ। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म चाहिँ यहाँनिर आज चाहिँ आगो बालिरहेको छु यहाँ मुनिबाट। किन आगो बाल्दैछु त भन्दाखेरि यहाँ त कस्तो चिसो छ हौ साथी हो, अझै चिसो छ। आज भनेको असारको 6 गते होला, 6 गते, तर पनि पानी पर्यो के भने दिन धुम्यो भने कस्तो चिसो हुन्छ। अनि अब तिन पानी चिरिप्प पारेर खानु पर्यो होइन, तिन पानी त खानु पर्यो, तिन पानी त छुनु भएन। यहाँ खुट्टा गल्छ यसरी बस्दा भने। अनि त्यस पछाडि यहाँ आगो बाल्दैछु, भर्खर आगो जोडेँ, मस्त बलिरहेछ आगो चाहिँ। अनि पहिला चाहिँ यो हाम्रो राम्रो थियो यो भित्ता, अहिले चाहिँ अस्ति यो टिन छोटो भएर सबै यो टिन चाहिँ भर्खर अस्ति नयाँ फेरेको। यो टिन माथिको एउटै बनाउँदाखेरि पहिला दुईवटा थियो, अनि पछि एउटै बनाएको, फेरि ओतिएन। अनि त्यहाँदेखि फेरि यहाँनिर यस्तो भयो, पानी परेर यो भत्किन आँट्यो फेरि। अनि अस्ति हाल नयाँ टिन लगाएको यहाँ चाहिँ। अनि यो दाउराहरू चाहिँ हामी जमुना र मैले मर्निङ वाक जाँदाखेरि कहाँ कि बाटोमा झरेको यताउति हुँदाखेरि बोकेर ल्याएर हामीले यति दाउरा बनाइरहेको छौँ है साथी हो। ल यस्तो छ मेरो रक्सी पार्नेको हालत। अनि यो दाउराहरू छ यहाँ पनि। अनि त्यो कार्टन चाहिँ मैले राखेको छु। किन राखेँ त भन्दाखेरि यो कार्टन पनि बिक्छ, अनि त्यसले गर्दाखेरि तपाईँहरूसँग पनि यस्तो कार्टनहरू छ भने चाहिँ नफाल्नु नि, फेरि यो कार्टन चाहिँ मजाले 10 रुपियाँ केजी जान्छ। अनि अब चाहिँ मेरो भाँडा यहाँ छ। अब चाहिँ म टक्क लाएर तिन पानी बसाउँछु होइन। तिन पानी त के बसाउनु, मातेर फेरि हैरान हुन्छ होला, अलिक पातलो पातलो बनाउँछ होला। अब चाहिँ मेरो काम, आजको काम चाहिँ मेरो यस्तै हुन्छ। अघि चाहिँ मैले सरसफाइ गरिसकेर यता झरेको, म चाहिँ आज नुहाइधुवाइ गरेको छुइनँ। आज चाहिँ तातो पानीले नुहाउने, रक्सी पारेको पानी तातो पानीले नुहाउनु पऱ्यो, किन भन्दाखेरि आज चिसो छ। तपाईँहरू सुन्दा अचम्म लाग्छ होला होइन, अहिलेसम्म चिसो छ भन्ने मान्छे कस्तो भन्नुहुन्छ होला, तर स्टिल यहाँ चाहिँ अहिलेसम्म नै चिसो छ है साथी हो। मैले चाहिँ अहिले चाहिँ बसाइसकेँ साथी हो। के बसाइसकेँ त तिन पानी होइन। अब यसलाई यसरी टक्क यो चाहिँ सिराको खोल पुरानोले यसरी टक्क यो सफा पारेर यसरी बेर्नुपर्छ, धोएर पखाल गरेर। उहिले चाहिँ यहाँनिर चाहिँ उसले बेर गर्थ्यो, माटोले पनि यस्तो गरेको याद छ म सानो हुँदाखेरि। अनि त्यस पछाडि यहाँ पनि त्यसो गर्नुपर्छ। अनि यहाँभित्र यत्रो भाँडा हुन्छ रक्सी थापेको, त्यहाँभित्र रक्सी पर्दा टुक टुक कराउँछ पो त साथी माथिबाट। अनि यहाँ चाहिँ माथि पानी हुन्छ, यो पानी चाहिँ तातिएपछि चाहिँ यसको बाफ, तलबाट उडेको बाफ अनि बिचको बाफ सबभन्दा राम्रो चाहिँ मलाई यो लोकल रक्सी लाग्छ, किनभने यति सफा चाहिँ कुनै केही हुँदैन होला होइन। अनि बाफ मात्र त्यो भाँडामा झरेर खानुपर्ने, अनि मिठो हुँदैन त साथी हो। मौसम पनि चिसो चिसो छ। अब यो रक्सी र टक्क लाएर खानुपर्छ तिन पानी रक्सी। को कोलाई खानु मन छ? खानु मन छ भने मसँग आउनु होला, कन्ट्याक्ट गर्नु होला। खानु मन छैन भने भिडियो चाहिँ हेरेर लाइक कमेन्ट सेयर चाहिँ गर्नुपर्ने हुन्छ है फेरि। ल मेरो चाहिँ कति पानी भयो त भन्दाखेरि हेर्नु है साथी, यति पानी भयो है, यति पानी भयो। यो चाहिँ यसरी म चाहिँ लेख्छु, बिर्सिन सकिन्छ नि त कति पानी भयो भनेर। अनि त्यही भएर यसरी सानो सानो टिक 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 पार्नुपर्ने हुन्छ, किनभने नबिर्सियोस् भनेर। अनि फेरि यसको उखान पनि छ नि सानो, यो चाहिँ यस्तै सानो टिक टिक पार्नु अरे, यो लामो धर्का तान्नु हुँदैन अरे, त्यस्तै रक्सी नमिठो हुन्छ भन्नुहुन्थ्यो उहिले आमाहरूले, हो कि होइन है साथी हो? त्यो चाहिँ ऊ मात्र होला।
आगो बलिरहेको छ। अनि मैले यहाँ थोरै अट्दैन भनेर चाहिँ कति चाहिँ मिठो बास्ना भगवान्। चाहिँ मैले हेर न, वातावरण छैन भिडियो बनाउने साथी हो, रोड बनाउँदैछ र गडाङ र गुडुङ गर्छ। रक्सी चाहिँ मैले उतारिसकेँ होइन। त्यहाँ एक हके आहा मिठो सेन्ट आइरहेको छ। अब कस्तो आयो है हेरौँ है साथी हो। ओ लु त मिठो आएछ होइन। यसरी हामी चाहिँ आगोमा लाउँछौँ है, मिठो छ छैन भनेर। ल आगो बलो, अब यो चाहिँ यहीँ हुन्छ। अब चाहिँ खानासाना खाएर मात्र म चाहिँ के गर्छु त, खानासाना खाएर मात्रै अब चाहिँ योहरू सरसफाइ गर्नु पर्यो। मलाई भोक लाग्यो नि त साथी हो। अब यस्तो धुवाँसे नि हौ पुरै, न मुख धुन्छ न कपाल मिलाउँछ कल्पना यत्तिकै बिहानदेखि। मलाई पहिला पहिला चाहिँ यस्तो लाग्थ्यो क्या, भिडियोहरूमा बनाउँदाखेरि चाहिँ मुखहरू नधोई यताउति लिपस्टिकहरू नलाइ चाहिँ कस्तो लाग्थ्यो। अहिले चाहिँ म जबदेखि युट्युब भिडियो बनाउन थालेँ त्यहाँदेखि चाहिँ म यत्तिकै नेचुरल, मुख पनि नधोई कपाल पनि नकोरी यत्तिकै भिडियो बनाउँछु त साथी, यत्तिकै। ल खाजा रेडी भयो मेरो चाहिँ साथी हो। आजको खाजा चाहिँ हरियो मकै उसिनेको अनि आलु उसिनेको। यो चाहिँ एकै ठाउँ उसिनेको थिएँ, एकै ठाउँ लगाएर सिटी लगाएको थिएँ एकै ठाउँमा। अनि यो चाहिँ छ्या मेरो अचार त कति खस्रो देखेको हो। म त त्यसै त सौता जित्दिनँ भन्ने, सौता जितिँदैन अरे छन् नि, म जित्दिनँ लु, सिधै दिल खोलेर सौता आउँदा हुने रहेछ। अनि यहाँ चिया अब चाहिँ खानुपर्ने हुन्छ, आलु र यो। ल हौ जमुना आउनु, म त कस्तो यो पिरो भयो, म त त्यति ए तातो भयो। यो चाहिँ टिमुर लोकल अकाबरे कहिले अघाइन म त टिमुरको अचार लास्टै मिठो भयो है। ल हामी चाहिँ मर्निङ वाक आएको साथी हो। यहाँ माथि पुगेर पानी यत्रो बाक्लो न बाक्लो पानी पऱ्यो ठुलो। अनि कुद्दै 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 आएर चाहिँ अहिले चाहिँ हामी चाहिँ यो भिडको मुनि बसिरहेछौँ।
कल्पनाले कोदोको रक्सी पारेकोलाई खानु जान्छ।
छ नि, आउनु न नि, देख्नुभयो। अनि अब यहाँ चाहिँ ओत लाउनु पर्यो, हेर्नु न सबै भिजेर छैन केही छैन। अनि एकछिन यहाँ ओतमा बसेर अनि डङ्की डङ उफ्रियौँ भनेर चाहिँ यहाँ बसिरहेको छु म चाहिँ। अल्छी लाग्छ, एक्सर्साइज गर्नुपर्ने। अनि यो भिड कसरी देखाऊँ म, यसरी चाहिँ देखिन्छ। ल ल welcome welcome. आज हामी यहीँ एक्सर्साइज गर्ने होइन दिदी?
अब यहाँ पानी पर्यो,
पानी पर। ल यो भिडको मुनि छौँ, कत्रो छ यो भिड। हतपत यहाँ त भिजिँदैन रहेछ नि। अन्त ऊ
म त अस्ति यही गरेँ।
परसम्म पुगौँ भनेको त अनि पानी आएर कस्तो गरौँ। अनि ल यहाँ अझै पानी पर्दैछ। खोला चाहिँ कत्रो कराएको हौ। ल सुन्नु है, खोला कत्रो कराउँदैछ साथी, पानी कत्रो आएछ। ल
यत्रो पानी आएको लेकतिर कति अनि फेरि तल यता तल कता कता पानी आएको छैन। मकै मऱ्यो भने के राखेको? अग्लो पानी पर्दैन हो।
अझै पानी पर्दैछ। अब हामी एकछिन यहाँ उफ्रिन्छ अनि फेरि कुद्दै जान्छौँ। ओ आइ पो हाल्यो पानी फेरि सनननन गरेर। ल आयो आयो पानी आयो आयो आयो। ल भाइहरू सबै भिजे, दर्पण पनि भर्खर त्यहीँ छ, सबै भिज्यो। अब पानी यत्रो आयो साथी हो, हामी त के गर्नु गर्नु, एकछिन हामी चाहिँ यहाँ बस्यौँ एक्सर्साइज गरौँ भनेर यहाँ रोकेको। अनि खासमा चाहिँ अनि त्यस पछाडि चाहिँ हामी एकछिन टिकटक बनायौँ अनि उफ्रियौँ, नाच्यौँ।
अघि हिँड्दा चाहिँ
त्यति गर्दा त पानी त दर्केर आयो हेर्नु न। रातभर पानी आउँदैन, बिहान भएपछि यसरी पानी आउँछ। अनि हाम्रो बिजोक हुन्छ, तर हाम्रो बिजोक हुँदैन।
हामीले अटो बोलाएका छौँ।
अटो बोलाइसक्नु भएको छ दिदीले। यस्तो साथीभाइ भएपछि के को हामीलाई डर होइन दिदी त्यहाँनिर। अनि अब हामी अटोमा जान्छौँ है साथी। यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा ठुलो मरे मैले।
हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई गर्नु यो कबुल गरे मैले।
वा वा वा, दामी गायौँ है हामी त। दिदीलाई यो गीत आएन कि क्या हो। भिज्दै गर्दै भए पनि घर आइपुग्यौँ हामी चाहिँ। स्ट्यान्डमा दिदीकोमा बस्यौँ, चिया सिया खायौँ। अनि त्यस पछाडि यहाँ आयौँ। अझै पनि यहाँ बाहिर चाहिँ पुरै हुस्सु लागिरहेछ, यस्तो भइरहेछ मौसम चाहिँ आज। पानी पऱ्यो, दह्रो भिज्यौँ नि तर नि। त्यहाँसम्म टेम्पोमा आयौँ, फेरि टेम्पोमा आएर स्ट्यान्डमा ओर्लेको, फेरि त्यहाँदेखि त झन् ठुलो पानी आयो। अनि दिदीकोमा बस्यौँ। अनि त्यहाँदेखि एक घन्टा नै बस्यौँ ल, चिया सिया खाएर भर्खर रुम आएर मुख सुख धोएर लुगा सुगा चेन्ज गरेर बसिरहेको छौँ साथी हो। भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, bye गरिदेऊ, बाई बाई भन्नु न, हाँस न हौ।